तर जसको पिता हुनुहुन्न, यो संसारलाई छोडेर परलोक भगवानको दिव्य धामलाई प्राप्ति गर्नुभएको छ भने उहाँले के गर्ने त भन्दा प्रातःकालीनमा स्नान आदि गर्ने, नयाँ कुशद्वारा पितालाई सम्झेर पहिलोपल्ट हे पिता आज हजुरको मुख हेर्ने दिन हो, दर्शन गर्ने दिन हो, हजुरको म सन्तान हुँ, हजुर जहाँ हुनुहुन्छ भगवानको दिव्य धाममा हुनुहुन्छ, हजुरलाई बडा आनन्द हजुरले प्राप्ति गर्नुभएको छ भनेर म चाहना गरेको छु, मैले यही कामना गर्दछु र हजुरलाई सम्झेर म यो जल अर्पण गर्दैछु भनेर कुश तिल राखेर जल अर्पण गरिदिनु होला। र दक्षिणपट्टि आफू फर्केर पितालाई फोटो छ भने फोटोमा टीका लगाएर माला जे छ फुल अर्पण गर्दा एउटा कलशमा जल राखेर सेतो पुष्पहरू पहेँलो पुष्प राखेर एउटा दियो बालिदिनु होला। र पितालाई सम्झेर जो मिठो कुरो छ पितालाई मिठो लाग्छ या हजुरको घरमा जे उपलब्ध छ ती वस्तुहरू पितालाई सम्झेर अर्पण गरिदिनु होला र दिव्य प्रार्थना गर्नुहोला, हे पिता हजुरको सन्तान हो, आज हजुरलाई साक्षात सन्तान भएर पूजा गर्न त पाइनँ, तर हजुर भगवानको दिव्य धाममा हुनुहुन्छ, हजुरलाई म यो भाव यो श्रद्धा प्रकट गर्दैछु, हजुरले ग्रहण गर्नुहोला, मलाई दिव्य आशीर्वाद दिनुहोला भनेर दिव्य प्रार्थना गर्नु पितालाई सम्झेर र पितालाई प्रणाम गर्नुहोला। यसरी पनि भाव प्रकट गर्नुपर्दछ। श्रद्धा भाव प्रकट गर्दा पितृस्वरूप पिताले हामीमाथि दिव्य करुणा कृपा अपार गरिदिनुहुनेछ। पितृको कृपाबाट नै सन्ततिको सन्तानको कल्याण हुनेछ। यी कर्म गर्नुपर्दछ। र दिव्य अमावस्याको दिन आज यो कुशे औँसीको पावन पर्वमा अनि सक्दाखेरि सिधा आदि दान गर्नुपर्दछ। श्रद्धा भावले पिता नहुनेले तीर्थमा गएर तर्पण आदि कर्म गर्नुहुन्छ, कतिले पिण्डदान आदि दिएर श्राद्ध नै गर्नुहुन्छ र जे सकिन्छ श्रद्धा भाव राखेर कर्म गर्नुपर्दछ। र पितृ ऋणबाट पनि हामीले उन्मुक्ति प्राप्ति गर्नुपर्दछ। देवताहरूलाई पनि प्रसन्न बनाउनु पर्दछ, ऋषिहरूलाई पनि प्रसन्न बनाएर ऋषिहरूबाट पनि दिव्य कृपा आशीर्वाद प्राप्ति गर्नुपर्दछ। र यो कुशे औँसी महापर्व भनेको देव ऋणबाट, ऋषि ऋणबाट र पितृ ऋणबाट उन्मुक्ति पाउने दिन पनि हो।